हुन्छ कोठाभित्र, त्यो कुनै बेला आएर रातिमा टोकिहाल्छ। त्यसकारण चाहिँ झुल लगाएर सुत्नै पर्छ। र अर्को कुरा के छ भने अब पानीहरूको मुहानहरू हामीले छोपेर राख्नुपर्छ, ट्याङ्कीहरूमा पानी छोपेर राख्नुपर्छ। वर्षाको पानी भाँडोमा जमाएर राख्नु भएको छ भने त्यसलाई पनि फेरि 3 दिन 4 दिनमा चेन्ज गर्नुपर्छ, त्यो पानी फाल्नुपर्छ। 3 दिन 4 दिनमा पानी चेन्ज गर्नुभयो भने डेङ्गु लाग्दैन। र सरसफाइमा ध्यान दिनुभयो, सब प्रत्येक घरमा सरसफाइको ध्यान दियो भने यो डेङ्गु आउँदै आउँदैन। अरूलाई पनि यो धुवाले चाहिँ धेरै प्रभावकारी हुँदैन। त्यसकारण यो सबभन्दा राम्रो उपाय हो डेङ्गुबाट बच्नको लागि, त्यही हो। अर्को सर्च एन्ड डिस्ट्रोय, खोज र नष्ट गर, खोज्ने हो हामी घर घरमा र नष्ट गर्ने हो त्यसलाई, लार्भालाई सबैलाई। त्यसकारण यो 11 नम्बर वडामा चाहिँ हामीले सबैजनाले अब मिलेर एउटा सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार चाहिँ हामी यो होइन कि हामी यतिजना आएको छौँ, यतिजना मध्येबाट अब अरू पनि हामीले वडाबाट लिनु पर्यो, आफ्नो आफ्नो टोलबाट अझै लिनु पर्यो। यसमा
आज चाहिँ हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 मा डेङ्गुको लार्भालाई नियन्त्रण गर्नका लागि सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्नका लागि वडामा भेला भएका छौँ।
तपाईँहरूलाई सूचना दिनु पर्यो कि सुँगुर कुखुरा पाल्छ, कुकुर गर्छस् भनी गाईबस्तुहरू भनी के गर्नु पर्यो भने त्यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापना गरेर त्यो सुँगुर पालो कुखुराहरू म नापाल, हामी नापाल भनौँ न, हाम्रो राई लिम्बूहरू छ, हामीले पूजाआजा गर्नु, तर उसको व्यवस्थापना गर्नु पर्यो। दुर्गन्ध त्यहाँबाट आएर मच्छर बढ्यो, डेङ्गु बढ्यो, हामीलाई रोग बढ्यो, एउटा कुरो है। अर्को कुरो के भन्नु चाहन्छु भने यो अहिले हाम्रो एउटा विद्यार्थी, एउटा बच्चा, उसले ज्यान गुमायो। यो कसको लापरवाहीले? नगर र वडाको, कसैले होइन। यो ड्रेनलाई पनि नदिउँ, पानीलाई पनि नदिउँ। एक माघले जाडो जान्छ, घर बर्खा यहाँ पानी आउँछ, यस्तो हुन्छ। उहाँहरूले यसको व्यवस्थापना गरेर घर निर्माण गरेर भएदेखि त्यो नानीले ज्यान गुमाउनु पर्दैन थियो। यस्तो कुरोलाई ध्यान दिन्छ, त्यो सानो सानो कुरोलाई ध्यान दिन्छ। त्यसलाई कसरी चाहिँ हामीले त्यो पानीलाई चाहिँ निकास गरेर कटाउने, हाम्रो बालबच्चा बस्तु भाउ कुखुरा बाख्रा कसरी चाहिँ यसलाई बचाउने भनेर यो ध्यान गर्छ। एउटा कुद्छ जङ्गलतिर, अब अरू कुद्छ कतातिर। यसलाई हामीले पक्का दिनुपर्छ, होइन भने हामीलाई जिम्मा दिनुहोस्, हामी प्यालो मिलेर गर्छौँ। यो एक भागले जाडो जान्छ, जाँदैन नि, अर्को साल पनि आउँछ नि पानी, तर त्यो पानी अब सुक्यो नि, घुँडो लाग्यो भन्छ, यादै गर्दैन।
विभिन्न कुराहरू त छ, तथापि मैले भनेको चाहिँ यो समय चाहिँ डेङ्गुको समय चाहिँ यो छलफल चाहिँ अलिक अगाडि नै राख्नुपर्ने हो कि। अब चिसो महिनामा त म स्वास्थ्य कर्मी त होइन, तर लाग्दो हिसाबले चाहिँ चिसो महिनामा खासै मच्छरहरू पनि हुन्छ जस्तो लाग्दैन है। त्यसो भएको कारणले यसलाई चाहिँ हामीले सुरु गर्नुपर्ने चाहिँ चैत वैशाखदेखि नै सुरु गर्नुपर्ने। यो अन्तिम समयमा मलाई थाहा भएन या भत्ता पचाउनुको लागि मिटिङ बस्यो या त के खर्च देखाउनुको लागि बैठक बस्यो, मलाई थाहा भएन, यथार्थ कुराहरू है। यो समय चाहिँ ढिलो हो, दसैँमा बिरामी हुन्छ या हुन बिरामी भइसकेको छ, हस्पिटलमा हामी खनिसकेको छ। त्यसो भएको कारणले यस्ता कुराहरू चाहिँ अगाडि नै जानकारी गराउनु भयो भने अलिक राम्रो हुने थियो कि भनेर मैले एउटा गुनासो पोखेको मात्र। अब डेङ्गुको कुरा अघि नै आयो, ढिलो भयो, एकदमै ढिलो भयो। अनि अर्को कुरा, डेङ्गुको लागि तपाईँहरू आउनु त हो, समय त हामी तपाईँहरूले निर्धारित गर्नुभयो, तर तपाईँहरूबाट चाहिने कुराहरू छन्, के के ल्याउनुहुन्छ वा खाली हात आउने हो कि खाली हात आउने तपाईँको उपस्थिति हामीलाई चाहिँदैन, स्वास्थ्य कर्मीको पनि चाहिँदैन, वडाबाट पनि चाहिँदैन, हामी आफै गर्छौँ, पहिलाको जस्तो हामी आफै गर्छौँ। तपाईँहरूको उपस्थिति भएर त्यो समय लगाएर तपाईँ राम्रो हुनुको लागि नआइदिनुहोस् भनेर म भन्न चाहन्छु।
हुन्छ, सबैलाई नमस्कार गरेँ होइन। म धरान 11 को हाम्रै धरानको उसको महिला स्वास्थ्य समितिको ज्ञानी देवान मेरो नाम होइन। के माग भयो भने यो सुँगुरहरू पाल्नेबाट नि म एकदम हाम्रो टोलमा चाहिँ सुँगुरहरू पालेर मैले भन्छु, तपाईँहरूको सुँगुर पाल्नु नपाल्नेहरूले पाल्नुहोस्, तर अलिकति त्यो गनाउनेमा चाहिँ त्यो पाउँछ नि होइन, नगनाउने चिज लगाइदिनुहोस्, राम्रोसँग गर्नु। मेरो घरमा आउने मान्छे आयो भने कुर्सीबाट च्याक्कै नडेकन कुटु कुटु बाहिर भाग्नुहुन्छ। त्यस्तो त्यो सुँगुरको त्यो गु गनाएर पहिला उनीहरू उता साइडमा पालेको थियो, अहिले मेरै आडमा पालेर पुरा टर्की सबै मेरो घरमा बगेर आउँछ, मेरो बारीमा बगेर आउँछ है। अब मैले राम्रै काम गर्छ, किन झगडा गर्ने भने मैले भाइ राम्रोसँग गर्नुहोस् न, यसरी गनायो यसो गऱ्यो भने गनायो अरे भाइ वाल लगा न, वाल लगाएर बस्न भनेर भन्छ।
उहाँ लगाउनु उसले नआउनु मैले लगाउने घर 24 घन्टा गनाउँछ है, त्यसरी गनाउँछ। राति त भन्नुहुन्छ निन्द्रामै त्यो मन्दिरमा पसेको बोका जस्तो झुरुरुरु भएर उठ्नुपर्छ गनाएर, यस्तो टाउको दुख्छ, रातदिन टाउको दुखेको छ गन्धले। र उसलाई पनि राम्रो मुखले चाहिँ सम्झाइदिनु होला भन्ने लाग्छ कि साह्रो म त दुःखी छु। अनि त्यति पनि नभएर हेप्नु पनि कति साह्रो मलाई हेपेको छ क्या। राति होइन बिहान चाहिँ 4 बजीतिर यसो सिटी सवारी गुरुरु आयो बाटोमा होइन, अनि ठक्क मेरो त्यो घरको रोगतिर यसो हेरेँ, एकजना छोरी मान्छे थियो अनि सिटी सवारी थियो के भन्नु कुन नौलो बाटोमा एकछिन मोटर रोक्यो फर्केर गयो। भोलि बिहान के रहेछ भनेको त मरेर बिरालो मारेर मेरो घरको अगाडि नालामा फ्याँकिदिएको, दुईचोटि बिरालो मारेर त्यसरी फ्याँकिदिन्छ क्या। र मलाई के भने अलिक मच्छरहरू नि यो गन्धले गर्दाखेरि सुँगुरको त्यो लादी गनाएर मेरो घरमा बसी नसक्नु मान्छे कोही आउनु हुँदैन, यस्तो बनाउँछ क्या। अब त्यसमा के गर्नु भन्यो भने उल्टै उनीहरू झगडा गर्छ मसँग। दाजु म त साह्रै मर्मामा परेको छु।
वडाका सम्पूर्ण टिएलओका सदस्य प्रतिनिधिहरूको सल्लाह सुझाव साथै समस्याहरू राखिसकेपछि वडाध्यक्षज्यूको तर्फबाट आजको विषयमा केन्द्रित रहेर डेङ्गुको लार्भा नष्ट गर्ने प्रक्रियाको लागि हरेक टिएलओलाई वडाले ग्लोभ्स, मास्क साथै डिजलको व्यवस्था गर्ने समेत निर्णय भयो।
डेङ्गु नियन्त्रण अभियानको यो लार्भालाई नष्ट गर्नलाई खोजेर नष्ट गर्ने प्रक्रिया अनुरूप आज हामी हाम्रो आफ्नो चोकमा
हेलो,
खोजेर नष्ट गर्ने कार्यक्रम गर्दैछौँ।
त्यही बसिरहेको छु, त्यतै आउँदैछु।
त्यतिखेर हामी कुबिर्ता चोकमा छौँ। आज हामी तीनवटा टिएलओ, कुबिर्ता टिएलओ, सङ्गम टिएलओ अनि रिटिङ स्वतन्त्र टिएलओलाई
म यता कुबेरतिर तिनवटा टिएलओलाई एकैचोटि कुबेरतिर म एक्लै छु म अहिले।
एकैचोटि हामी तीनवटा टिएलओ मिलेर संयुक्त रूपमा लार्भा नष्ट गर्ने कार्यक्रममा छौँ। हाम्रो अध्यक्षज्यू खटिराख्नु भएको छ। यहाँ स्वास्थ्य विभागबाट पनि आउनु भएको छ सबैजना। हेरौँ भित्र हाम्रो यता पर्दैन दाजु, नजाउँ, यो अर्को टोल विकास अन्तर्गत पर्छ।
तर त्यस्तोमा पनि हुँदैन।
छ जुकाहरू
घोप्टै।
3 दिनदेखि जम्न नदिने र कुनै पनि 3 दिनदेखि बढीको पानीलाई घोप्टाइहाल्नु।
त्यो भाँडा पनि घोप्टाइहालौँ।
पछि ढकन राख्नु।
त्यसरी भन्दो रहेछ कि हामी पनि कहाँ